आज हामी साम्बाको खेल हेर्नका लागि ब्रिस्बेनमा जम्मा भएका छौँ। आज साम्बाको खेल कस्तो लाग्यो तपाईँलाई?
बब्बा लाग्यो, बब्बा लाग्यो।
साम्बा चाहिँ न्युजिल्यान्डको वेलिङटन फिनिक्स भन्ने टिमबाट अस्ट्रेलियाको ए लिग खेलिरहेको छ। अस्ट्रेलिया र न्युजिल्यान्डको यो ए लिगमा दुईटा देशको चाहिँ टिमहरू खेल्छ र साम्बाले अहिले अस्ट्रेलियाको ए लिग खेलिरहेको छ, महिला लिग, र विभिन्न सहरमा गएर खेलिसक्नु भएको छ, मेलबर्नमा, सिडनीमा र आज ब्रिस्बेनमा खेल्न आउनुभएको थियो। र आज साम्बाले असाध्यै राम्रो खेल्यो, पानी पनि परिरहेको थियो र नेपालीको नाक पनि राखेको छ। आज तपाईँ ढाका टोपी नै लाएर आउनु भएको छ। साम्बाको बारेमा के भन्न चाहनुहुन्छ?
हामी नेपालीवासीलाई चाहिँ कस्तो हुँदो रहेछ भने एउटा विदेशी भूमिमा नेपालको चेली, त्यसमाथि पनि अब नेपाली खेलाडी भनेको त संसारलाई आफ्नो हाम्रो देशको नामलाई उच्च राख्ने खेलाडीहरू मानिन्छ। त्यसैले पनि हामीलाई चाहिँ बडा मजा आयो हेर्नलाई पनि।
हजुरलाई कस्तो लाग्यो साम्बाको खेल?
सानो देशबाट जन्म लिएर यत्रो ठुलो कन्ट्रीमा खेल्न आएको चेली देख्दाखेरिमा हाम्रो यति प्राउड फिल भइरहेछ।
धेरै धेरै धन्यवाद। आज चाहिँ साम्बाको खेल ब्रिस्बेनमा हेर्न झन्डै झन्डै 1000 भन्दा पनि बढी नेपालीहरू यहाँ हुनुहुन्छ जस्तो लाग्छ। हामीले ठ्याक्कै हिसाब त गरेनौँ, टाउको त गरेनौँ, तर स्टेडियमभित्रको वातावरण हेर्दाखेरि चाहिँ 1000 जति नेपालीहरू हुनुपर्छ। यदि हुनेले मेरो जस्तो नेपाली जर्सी, नहुनेले उहाँहरू चाहिँ क्रिकेटको जर्सी लाएर आए पनि नेपालको प्रतिनिधित्व गर्नुभयो र थुप्रै नेपालीहरू आउनुभयो। यता पनि हुनुहुन्छ कति धेरै। तपाईँलाई कस्तो लाग्यो भन्नु त?
हेर्नु आएको थिएँ, साम्बालाई होइन, होसलाई हेर्नु आएको थिएँ।
होइन होला।
हो, कस्तो
कस्तो लाग्यो तपाईँलाई साम्बाको गेम?
राम्रो लाग्यो,
राम्रो लाग्यो है। Nice nice. साम्बाको खेल हेरेपछि कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम प्राउड फिल भइरहेछ, अस्ट्रेलिया जस्तो ठाउँमा आएर एउटा नेपाली साम्बाको गेम हेर्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
हाम्रो नेपाली चेली अब उहाँबाट त्यत्रो मेहनत दुःख गरेर यहाँ अस्ट्रेलिया जस्तो ठाउँमा आएर खेल हेर्न हामी सबै गएको।
विदेशी नागरिकहरूले पनि साम्बाको प्रशंसा गरेको पाउँदाखेरि गर्वको महसुस भयो मलाई।
है, नाइस। तपाईँलाई चाहिँ आज साम्बाको के चाहिँ मन पर्यो? गोल त गर्न सक्नु भएन होइन, लास्टमा इन्जर्ड पनि हुनुभयो, तैपनि
उहाँको सबभन्दा राम्रो चाहिँ बल लिएर जाने, आफूले सक्दो भरपुर प्रयास गर्ने, इन्डसम्म पनि नछोड्ने, बल एकदम क्यारी गरेर आफ्नो सोल्जरमा लिएर गएर एट्याक गर्ने उहाँको म्यान, त्यो चाहिँ बवालै लाग्यो।
एकदम हार्डवर्किङ, एकदम गुड। उसले अब नर्मल अलिक हाइट पनि रहेछ होइन, त्यो हिसाबमा उसले अलिक आफ्नो नर्मल गेममा अलिक खेल्न सकेन, बट भेरी इम्प्रेसिभ।
साम्बा चाहिँ एउटा आइकन बन्नुभएको छ नेपालको लागि। नेपालको गाउँमा जन्मिएको चेलीले पनि विश्वस्तरको ए लिग खेल्न सक्छ भन्ने उदाहरण हो र साम्बाले जस्तै अरू थुप्रै नेपाली खेलाडीले पनि यो मौका पाओस्। हामी सबै नेपाली खेलाडीलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। साम्बाको जय होस्, नेपालको जय होस्।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.